यो क्रिसमस सिजन हो। सायद तपाईहरूले चर्चभित्र भन्दा चर्च बाहिर बढी क्रिसमसको बारेमा देख्नु भएको छ होला। यो चाहिँ हामी अहिले एउटा एकदमै अचम्मको समयमा बाँचिराखेका छौँ। यो समय चाहिँ इन्फर्मेसन र टेक्नोलोजीको समय हो, हैन? अहिलेको जे कुरा हुन्छ अहिलेको अहिले सारा संसारभरि फिजिन सक्ने बेलामा छौँ। यति धेरै इन्फर्मेसन छ, सायद हामी छक्क पर्छौँ होला। अहिले हरेक मान्छेको हातमा एउटा यस्तो टुल छ जसलाई आइफोन अथवा होइन अर्को फोन, स्यामसङ फोन, एन्ड्रोइड के के हो नाम दिएको छ। तपाईँको त्यो फोनमा चाहिँ यति साह्रो इन्फर्मेसन छ, यति साह्रो इन्फर्मेसन छ, तपाईँले संसारको कुनै पनि प्रश्नको उत्तर सायद एक मिनटमा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। It's the age of information. तर विडम्बनाको कुरा के छ भनेदेखि तपाईँले न्युज हेर्नुभयो भने dictionary.com 2018 को वर्ड अफ the year चाहिँ एउटा मिसइन्फर्मेसन, dictionary.com हुन त फरक फरकले निकाल्छ, तर तपाईँले हेर्नुभयो dictionary.com जुन एउटा चाहिँ ठुलो अनलाइनको डिक्सनरीको छ होइन, उनीहरूले डिक्सनरी निकाल्छ, उनीहरूले चाहिँ वर्ड अफ the year भन्ने कुरा चाहिँ के निकालेको छ भने मिसइन्फर्मेसन रे। इन्फर्मेसनको टाइममा मिसइन्फर्मेसनले चाहिँ के पाएको छ? नम्बर 1। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि तपाईँको हातमा इन्फर्मेसन छ भन्दाखेरि पनि वास्तवमा तपाईँको त्यो हातमा भएको इन्फर्मेसनको स्रोत चाहिँ मिसइन्फर्मेसनको स्रोत भइरहेको रहेछ। अनि त्यो मिसइन्फर्मेसनकै क्रममा तपाईँले जति पनि बाहिर देख्नुहुन्छ क्रिसमसको बारेमा, वास्तवमा त्यो साँचो क्रिसमस होइन। क्रिसमस भन्नासाथ तपाईँको मनमा ओहो सान्ता क्लज भन्ने मनमा आउन सक्छ, एकदम भुँडी ठुलो भएको, रातो लुगा लाउने, सेतो दारी हुने, होइन, त्यो एउटा तपाईँको इमेज आउन सक्छ, होइन। क्रिसमस भन्नासाथ एकदम सपिङ भन्ने आउन सक्छ, क्रिसमस भन्नासाथ एकदम पार्टी भन्ने आउन सक्छ, क्रिसमस भन्नासाथ ड्रिङ्किङ भन्ने आउन सक्छ, होइन। अनि त्यो चाहिँ dictionary.com को अनुसार वर्ड अफ the year जुन मिसइन्फर्मेसन राखेको छ त्यसको एउटा चाहिँ के हो, प्रमाण हो, होइन। तर के हो त क्रिसमस भनेर भन्दाखेरि वास्तवमा अहिले चाहिँ के छ भने एउटा एकदम अचम्मको कुरा चाहिँ जसरी यो dictionary.com पत्ता लगाएको छ, थुप्रै मानिसहरू इभन चर्चभित्र भएको मान्छेहरूलाई पनि एकदम कन्फ्युज छ क्रिसमस के हो भन्दाखेरि। हामीलाई पनि कहिलेकाहीँ गलत कुरामा मिसइन्फर्मेसन भइरहेको हुनसक्छ। अनि त्यो क्रममा आजको खण्डमा हामी हेर्छौँ भनेदेखि चाहिँ पहिलो क्रिसमसको बारेमा चाहिँ यहाँनिर चाहिँ एउटा कुरा छ। अनि एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, हिस्टोरी is his story भनेको मतलब चाहिँ एउटा इतिहास चाहिँ एउटा उहाँको कथा हो। वास्तवमा क्रिसमस भनेको पनि एउटा उहाँको कथाको एउटा हिस्सा हो। अनि आज पढेको खण्डमा यसो पढ्दै गर्दाखेरि तपाईँले कतिको बुझ्नुभयो थाहा छैन, यसमा चाहिँ के लेखेको छ भने ती दिनमा कैसर अगस्टस, यो जर्मनको भाषाबाट लिँदाखेरि कैसर भनेर भन्छ, अङ्ग्रेजीहरूले वास्तव त सिजर भन्नुपर्ने हो भने पुरानो बाइबलमा सिजर अगस्टस छ, सिजर अगस्टसको कुराहरू छ, त्यसपछि बडा सिरियाको कुरा छ, बडा हाकिमको कुराहरू छ, होइन। त्यसपछि आएर हरेक मानिसको कुरा छ, युसुफको कुरा छ, मरियमको कुराहरू छ, स्वर्गदूतको कुराहरू छ, गोठालाहरूको कुरा छ, भेडाको कुरा छ। यहाँ सबै हामी हेर्छौँ भनेदेखि के थाहा पाउँछौँ भनेदेखि हरेक मानिस एकदमै व्यस्त छ यो समयमा, होइन। अनि अचानक यो सिजर अगस्टसको मनमा चाहिँ उसले चाहिँ के सोचिरहेछ भनेदेखि मैले मेरो देशको मानिसहरूको निम्ति चाहिँ एउटा कर उठाउनु पर्छ भन्ने उसको दिमागमा त्यो आइरहेछ। अनि के गरेर कर उठाउने भनेर भन्दाखेरि यो बेथलेहेममा यो राजा हेरोदसँग उसको चाहिँ एउटा फ्रेन्डसिप थियो, त्यो अनुसार उसले कर नै नउठाउने भनेको थियो। तर अलि अचानक उसले चाहिँ के छ, होइन यहाँ बेथलेहेममा पनि मैले कर उठाउनुपर्छ भनेर उसले पनि त्यहाँ पनि उर्दी निकालेको छ। अब सबैजनाले चाहिँ नाम दर्ता गराउन जानुपर्छ। एक प्रकारले हामी अमेरिकामा बसेको मान्छेहरूलाई चाहिँ के जस्तो लाग्छ भनेदेखि यो चाहिँ ट्याक्स फर्म भर्नुपर्छ भने जस्तै ट्याक्स रिटर्न, होइन। यहाँ अमेरिकामा चाहिँ हरेक अप्रिलको 15 भित्र तपाईँले ट्याक्स रिटर्न गरिसक्नुपर्ने छ, तर यहाँ चाहिँ क्रिसमसको बेलामा यो सायद डिसेम्बर 25 नै हो कि त थाहा छैन, होइन, डेट थाहा छैन, तर जे होस् त उनीहरू सबैले गएर चाहिँ नाम दर्ता गर्नुपर्ने भएको छ।
हरेक मान्छे व्यस्त छ। अब सबैजना मान्छे अब नेपालतिर हो भने दसैँमा जस्तै आफ्नो घर गएर काठमाडौँ खाली हुन्छ दसैँको बेलामा, होइन? त्यो जस्तै अहिले यहाँनिर पनि सबजनाहरू घर जाने तर्फमा गरिराखेको छ। यहाँ सिरियाको बडा हाकिमले पनि आफ्नै कामहरू गरिरहेको छ। तपाईँले यसो हेर्ने हो भने एभ्री वान is busy, होइन? हरेक मानिस आफ्नै कुराहरूमा व्यस्त छ। आज हामी पनि सायद त्यस्तै नै छौँ। हामी पनि एकदम समय भएर यहाँ आएको चाहिँ होइन जस्तो लाग्छ मलाई, होइन? कसैले बोलाएर कतै तपाईँको अपोइन्टमेन्ट छ, कतै यो गरिराख्नु पर्ने, तपाईँको संसार यस्तो व्यस्त भइसकेको छ, अब हामीलाई एक घन्टाको समय पाउनु कति गाह्रो छ, होइन? अनि आज हामीलाई लाग्छ 21औँ शताब्दीमा जस्तो लाग्छ, वास्तवमा भने आजभन्दा 2000 वर्ष अगाडि पनि के थियो, मानिसहरू त्यस्तै व्यस्त थियो। यति साह्रो व्यस्त थियो, यति साह्रो व्यस्त थियो कि यहाँ के भनेर भनेको छ भनेदेखि जब यो मरियम र युसुफ उनीहरू चाहिँ नाम दर्ता गराउनु गयो भनेदेखि त्यहाँनिर उनीहरूलाई ठाउँ नै भएन। गाउँमा गयो, आफ्नो यो बाबुबाजेको घरमा जानुपर्ने भयो, कुल घरमा जानुपर्ने भयो, जाँदाखेरि सबै ठाउँमा गयो, यसो जाँदाखेरि के छैन, ठाउँ छैन, पौवामा ठाउँ छैन। सबै मान्छेको आफ्नो गेस्टहरू, सबै मान्छेको घरहरू, पाहुना कोठा सब भरिएको छ। बिचरा मरियम र युसुफलाई ठाउँ छैन। अनि उनीहरूले भन्यो होला, हामीलाई त अलि जसरी भए पनि दिनुपर्ने हो, तपाईँले कोठा यहाँ हेर्नुहोस्, हाम्रो त यहाँ सुत्केरी छ, कुनै पनि बेला बच्चा जन्मिन सक्छ, दिनुहोस् भनेर भन्दाखेरि यसो हेऱ्यो भने दिन त मन थियो, तर कोठामा हाम्रो त एउटा पाहुना कोठामा एकजना अट्ने ठाउँमा चारजना बसिरहेको छ, होइन? सम्भव नै छैन। सुत्केरी मान्छेले त जसले पनि दिन्थ्यो, तर त्यो बेला यस्तो भयो, सुत्केरी भएको मान्छेलाई पनि दिनलाई कसैको सँग ठाउँ थिएन। वास्तवमा 2000 वर्ष अगाडि त्यस्तो जस्तो लाग्छ, तर आजको दिन पनि वास्तव प्रभु येशू आउनुभयो भने मान्छे व्यस्त भएर आजको दिन पनि ठाउँ छैन। खास भने प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई जब आउनुहुन्छ भनेदेखि मान्छेसँग कहिले पनि फुर्सद भएन, मान्छेसँग कहिले पनि ठाउँ भएन। आजको दिन पनि हामीले कसैलाई होइन डान्स गर्न जाउँ, पार्टीमा जाउँ, पिउन जाउँ भन्यो भने जसरी पनि समय निकाल्छ, तर परमेश्वरको लागि आराधना गर्न जाउँ भन्यो भने मेरो समय त छैन भन्ने हुन्छ। पौवामा ठाउँ नभएको जस्तै आजको दिन पनि जुन परमेश्वरले मानिसहरूलाई बनाउनु भयो त्यही परमेश्वरको निम्ति मानिसहरूसँग समय छैन। एकदमै बेस्ट कुरा होइन, एउटा साधारण कुरा दिने पनि समय छैन। एक वर्षमा 365 दिन हुन्छ, होइन? तर 365 दिनको एक दिन पनि हामीलाई दिन एकदम कतिपल्ट गाह्रो हुन्छ। अनि यहाँनिर पनि के छ भनेदेखि जब प्रभु येशू ख्रीष्ट स्वर्ग छोडेर यो संसारमा आउनुभयो भनेदेखि मानिसहरूले एउटा सानो कोठा पनि दिन सकेन। अनि त्यो वास्तविकता आजको दिनसम्म पनि सत्य छ। आजको दिनसम्म पनि तपाईँले परमेश्वरको बारेमा कुरा गर्नुहोस्, मान्छेहरूको हृदयमा ठाउँ छैन। अनि त्यो एउटा कुरा छ भनेदेखि अर्को एउटा कुरा यसको ब्याकग्राउन्ड एउटा के छ भनेदेखि यहाँ यसो हेर्दाखेरि सिजर अगस्टस आफै व्यस्त छ, सिरियाको हाकिम व्यस्त छ, मरियम र युसुफ पनि आफ्नैमा व्यस्त छ, हरेक घरको मालिक व्यस्त छ आफ्नो पाहुनाहरूलाई एकदम इन्टरटेन गर्नमा, होइन? तर त्यसको सबैको पछाडि हामीले हेर्ने हो भनेदेखि मुख्य कर्ता, मुख्य व्यक्ति वास्तवमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, जसको लागि ठाउँ थिएन। किनभनेदेखि तपाईँले योभन्दा अगाडि लुका 1 अध्यायको 38 पदमा हेर्नुभयो भने स्वर्गदूत आएर मरियमलाई के भनेको हुन्छ, मरियम तिमी गर्भवती हुनेछौ भन्दाखेरि मरियमले चाहिँ के भन्छ, प्रभु तपाईँको इच्छा अनुसार भएको होस् भनेर आफ्नो जीवन परमेश्वरमा तपाईँको इच्छा अनुसार भएको होस् भनेको हुन्छ। र त्यसपछि त्यो कुरा पुरा हुँदैछ अहिले जन्म हुने। अनि त्योभन्दा अगाडि तपाईँले उत्पत्तिको पुस्तक 3 अध्यायमा अथवा हिब्रूको पुस्तक त्यो प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा धेरै वर्ष अगाडि नै लेखेको कुरा के छ भनेदेखि उहाँ चाहिँ एउटा मानिस भएर जन्मनु हुनेछ भन्ने कुरा चाहिँ उत्पत्तिको पुस्तकमा लेख्नु भएको छ। मानिस मात्र होइन, उहाँ चाहिँ एउटा यहुदी भएर जन्मनु हुनेछ भन्ने कुरा उत्पत्तिको 12 अध्यायमा लेखिएको छ। अनि खालि यहुदी हुन्छ भनेर मात्र होइन, उहाँ यहुदा कुलबाट जन्मनेछ भनेर उत्पत्तिको 49 अध्यायको 10 पदमा लेखेको छ। अनि खालि यहुदी कुल मात्रै होइन, उहाँ दाउदको वंशबाट जन्मनेछ भन्ने कुरा दोस्रो सामुएल 7 अध्यायमा लेखेको छ। खालि दाउदको वंशबाट मात्र होइन, कन्या मरियमबाट जन्मनेछ भन्ने कुरा लेखेको छ यशायाह 7:14 मा। कन्याबाट मात्र होइन, बेथलेहेममा नै जन्मनेछ भनेर पनि मिका 5:2 लेखेको छ। त्यो समयमा मान्छेहरूले थाहा नपाएको कुरा के छ भनेदेखि जति पनि उनीहरूले व्यस्त भइराखेको छ, त्यो व्यस्त हुनुको पछाडि खास कारण खोज्ने हो भनेदेखि चाहिँ के छ, प्रभु येशू ख्रीष्टको जन्म छ।
उहाँको जन्मको कारणले गर्दा सबैजना व्यस्त भइरहेको छ। यसो हेर्दाखेरि के छ, यो सिजर अगस्टसले चाहिँ म चाहिँ एकदमै यो कर उठाउनु पर्यो भन्ने विचार गरेको होला। वास्तवमा उसले यो उर्दिन घोषणा नगरेको भएदेखि मरियम र युसुफ बेथलेममा जाने थिएन र प्रभु येशू ख्रीष्टको जन्म परमेश्वरको वचन अनुसार बेथलेममा हुने थिएन। मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि संसारमा हामी यसो हेर्दाखेरि एकदमै व्यस्त भइराखेको जस्तो हुन्छौँ, हामी हाम्रो काम गरिरहेको जस्तो हामीलाई लाग्न सक्छ, हामी हाम्रो प्रोजेक्ट गरिराखेको जस्तो लाग्न सक्छ, हामी हाम्रो पाहुनालाई एकदम स्वागत गरिराखेको जस्तो लाग्न सक्छ। तर त्यो सबैको ब्याकग्राउन्ड हेर्ने हो भनेदेखि त्यहाँ एउटा कसैको परमेश्वरको योजना छ। परमेश्वरको ठुलो योजनाको कारणले गर्दा त्यो योजना पुरा हुनको निम्ति परमेश्वरको पुत्र स्वर्ग छोडेर त्यो संसारमा आउने कारण त्यो ठ्याक्क बेथलेहेममै आउनुपर्ने भएको कारणले गर्दा सबै व्यस्त भएको। तर विडम्बनाको कुरा चाहिँ के छ भने सबभन्दा मुख्य मान्छेको लागि मान्छेहरूले ठाउँ थिएन। बेथलेहेमको बारेमा कुरा गर्दाखेरि यहाँनिर के लेखेको छ भनेदेखि यो चाहिँ एकदमै हेपिएको गाउँ, एकदमै सानो गाउँ। यसो यो एउटा दुईवटा ठाउँ यस्तो हुन्छ जुन ठाउँको मान्छेहरूलाई प्रायः गन्दैन नि होइन। हाम्रो नेपालमा हामीलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने कसैले म काठमाडौँको भन्यो भने ओहो कस्तो काठमाडौँको भन्ने जस्तो लाग्छ, कसैले म झारलाङको भन्यो भनेदेखि तिमी झारलाङ, ओहो झारलाङको मान्छे त एकदमै हुँदैन भने एक प्रकारको तपाईँ कहाँबाट भनेर भन्दाखेरि त्यहाँ मान्छेले एउटा के बनाउँछ, इमेज बनाउँछ, ओहो यो त एकदमै विकट ठाउँबाट आएछ बिचरा है, थाहा छ होइन। त्यो जस्तै यो बेथलेहेम भनेको चाहिँ इजरायलको झारलाङ होइन, मान्छेले थाहा छैन ओहो यहाँबाट पनि कोही ठुलो मान्छे आउँछ, कोही पनि आउने सम्भव नै छैन। तर परमेश्वरको योजना चाहिँ के छ भनेदेखि जुन कुरा मानिसहरूको दृष्टिमा सबभन्दा हेपिएको छ, जुन कुरा मानिसहरूको दृष्टिमा सबभन्दा सानो छ, जुन कुरा मानिसहरूले चाहिँ गन्दै नगनेको छ, त्यसैलाई परमेश्वरले चुन्नुहुन्छ। एउटा चाहिँ बेथलेहेमको कुरा छ भने अर्को यहाँनिर सारा मानिसहरूले प्रभु येशू ख्रीष्टलाई जन्मदाखेरि उहाँको बुवा आमालाई ठाउँ नदिँदाखेरि परमेश्वरले चाहिँ के गर्नुभएको छ, प्रभु येशू ख्रीष्टलाई मात्र पठाउनु भएको छ, त्यतिखेर स्वर्गदूतलाई पनि पठाउनु भएको छ। स्वर्गदूत गएर चाहिँ राजाको दरबारमा गएर उनीहरूले गीत गाएन, कहाँ गीत गायो? उनले दुई यो गोठालाहरूलाई गएर यहाँनिर गीत गाएको हामी देख्छौँ होइन। यहाँनिर नडराओ किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु भन्ने यो जुन सन्देश छ, त्यो सन्देश चाहिँ गोठालाहरू राति भेडा हेरिराखेको मान्छेहरूलाई चाहिँ आयो। अब अलिकति गोठालाको बारेमा कुरा गर्दाखेरि किन परमेश्वरले गोठालालाई छान्नुभयो भन्दाखेरि गोठालाहरू चाहिँ इजरायलमा आउटकास्ट, एउटा चाहिँ के छ, सबभन्दा सानो जाति। मिश्रीहरूले त गोठालाहरूसँग बसेर खाँदै खाँदैन, सँगै बसेर खान नहुने जाति चाहिँ के हो, गोठाला हो, जो चाहिँ आफ्नो समय जनावरसँग मात्र बिताएर बस्छ। उनीहरूलाई चाहिँ एउटा चाहिँ के छ, मान्छेले एकदमै सबभन्दा तल्लो दर्जाको काम ठान्छ। त्यसै गरेर सेरेमोनियली अनक्लिन वास्तवमा गोठालाहरू चाहिँ उनीहरूले कुनै पनि पवित्र कुराहरूले छुन मिल्दैन। त्यति मात्र होइन, बास कतिजनाले भनेको अनुसार मन्दिरभित्र छिर्न पनि गोठालाहरू पाउँदैन, शुद्धिकरण नगरिकन मन्दिरभित्र जान पाउँदैन। अर्को कुरा के छ भनेदेखि उनीहरूको नियम अनुसार, कतिवटा नियम अनुसार गोठालाहरू चाहिँ अदालतमा गएर साक्षी दिन पनि पाउँदैन। विटनेसको कुरा चाहिँ ल यसको प्रमाण के छ भन्यो भने गोठाला आयो भने यो गोठाला चाहिँ दिन मिल्दैन भन्ने कुराहरू छ होइन। तर परमेश्वरले जब उहाँ जन्मनु भएको एउटा साक्षी दिने बेला आयो, परमेश्वरले चाहिँ कसलाई छान्नुभयो? गोठालाहरूलाई छान्नुभयो। जुन मानिसको अरू मानिसहरूको दृष्टिमा कुनै मूल्य छैन, जुन मानिसको अरू मानिसहरूको बिचमा कुनै स्थान छैन, त्यसलाई परमेश्वरले चुन्नु मात्र भएन, तर के भन्नुभयो, उहाँको साक्षी। अनि उनीहरूकै सामुने हजारौँ स्वर्गदूतहरूले गीत पनि गाए। यहाँ हामी के भनेको छ, प्रभुको एउटा स्वर्गदूत तिनीहरूका देखा परेर प्रभुको तेज उनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ भनेपछि 13 पद तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
स्वर्गदूतले आएर सन्देश भनिसकेपछि एउटा क्वायर, यहाँ हाम्रो नेपाली क्वायर पनि कम त छैन होइन, तैपनि मलाई लाग्छ त्यो स्वर्गदूतको क्वायर चाहिँ हाम्रोभन्दा राम्रो छ। हजारौँ क्वायरले कहिले पनि कुनै पनि मानिसहरूलाई गीत गाएर सुनाएको छैन इतिहासमा। त्यो मानिसहरूको दृष्टिमा एकदमै कमजोर, मानिसहरूको दृष्टिमा एकदमै तल्लो तहको मानिस, मानिसहरूको दृष्टिमा कुनै पनि मूल्य नभएको तीन चारजना गोठालाहरूको सामुन्ने स्वर्गदूतहरूले चाहिँ आफ्नो क्यारोल गीत प्रस्तुत गरे। अनि यहाँबाट भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, कुरा आजको मात्र होइन, 2000 वर्ष अगाडिदेखि परमेश्वरले सृष्टि गर्नुभएको बेलादेखि नै जो मानिसले आफूलाई म केही हुँ भन्छ उनीहरूले परमेश्वरलाई कहिले पनि भेट्टाउनै सक्दैन। तर जो मानिस अरू मानिसहरूको दृष्टिमा एकदमै आफूलाई सानो ठान्छ, जो मानिस म त केही पनि होइन, म त त्यागिएको भन्छ, परमेश्वर उनीहरूलाई आफैलाई प्रकट गर्नुहुन्छ। कुनै पनि मानिसले परमेश्वरलाई भेट्टाउने हो भनेदेखि उसले सबभन्दा पहिला चाहिँ थाहा पाउनु पर्ने म केही पनि होइन। जब हामीमा म केही हुँ भन्ने एउटा घमण्ड आउँछ भनेदेखि त्यो आँखाले परमेश्वरलाई कहिले पनि देख्न सक्दैन। परमेश्वरले कहिले पनि त्यो स्वर्गदूतहरूलाई यदि त्यो हेरोद राजाकोमा कहिले पनि पठाउँदैन, किनभने उसले आफूलाई राजा सम्झन्छ। त्यो भएकोले गर्दाखेरि यहाँ क्रिसमसको सन्देश आजको दिन पनि के छ भनेदेखि, जो मानिसले आफैलाई एकदमै कमजोर ठानेको छ, जो मानिस समाजमा त्यागिएको छ, जो मानिस एकदमै आफैलाई एकदमै दुखी सम्झिरहेको छ, वास्तवमा परमेश्वरले उनीहरूलाई क्रिसमस चाहिँ उनीहरूलाई के गर्नुहुन्छ, पठाउनुहुन्छ क्रिसमसको सन्देश। अनि क्रिसमसको सन्देशले चाहिँ के भनेको छ भनेदेखि नडराओ। संसारको मानिसहरूमा डर छ, विभिन्न कुराहरूको डर छ होइन। सानो हुँदाखेरि छुट्टै डर, ठुलो हुँदाखेरि छुट्टै डर होइन, अझ बुढो भएपछि छुट्टै डर। हाम्रो जीवनमा डरै डरले भरिएको छ। मान्छेले के भन्ला भन्ने डर होइन, अरू व्यक्तिहरूले के भन्ला भन्ने डर। तर परमेश्वरको क्रिसमसको सन्देश के छ भने तिमी डराउनु पर्दैन। र अर्को मुख्य यो स्वर्गदूतहरूले गाएकोबाट पनि के भनेको छ भनेदेखि सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। क्रिसमसको सन्देश अर्को एउटा नडराऊ भन्ने मात्र होइन, शान्ति पनि हो। संसारका थुप्रै मानिसहरूले शान्ति विभिन्न तरिकाबाट खोजिराखेको छ। पैसा धेरै कमायो भने शान्ति हुन्छ होला, मेरो सबै पुग्यो भने तपाईँले कमाएर हेर्नु, जति धेरै कमाउनुहुन्छ त्यति धेरै अशान्ति बढ्छ होइन। मेरो नाम धेरै कमायो भनेदेखि मेरो शान्ति हुन्छ होला भनेर सोच्नुहुन्छ भनेदेखि तपाईँ जति धेरै नाम कमाउनु त्यति धेरै अशान्ति हुन्छ। प्रेसिडेन्ट ट्रम्पलाई हेर्नुहोस्, त्यहाँ उसलाई जति अशान्ति कसलाई छ होला अहिले होइन। जति पनि पत्रिका छ सबै उसको विरोधमा लेखिरहेको छ, जति पनि समाचार भन्ने छ सबले उसको विरोधमा लेखिरहेको छ। उसको टाउको बुङ्गो फुट्ला जस्तो लाग्छ कहिलेकाहीँ, शान्ति छैन। परमेश्वरको प्रतिज्ञा के छ भनेदेखि जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति रे। संसारको सम्पत्ति तपाईँले परमेश्वरलाई खुसी नपारिकन पनि कमाउन सक्नुहुन्छ। संसारमा नाम तपाईँले परमेश्वरलाई बेवास्ता गरेर पनि कमाउन सक्नुहुन्छ। संसारको ठुल्ठुलो पद तपाईँले परमेश्वरलाई नखोजिकन पनि कमाउन सक्नुहुन्छ। तर परमेश्वरलाई नखोजिकन तपाईँले शान्ति कहिले पनि पाउनुहुन्न। तपाईँको भित्र मनमा आनन्द तपाईँले परमेश्वरलाई नखोजिकन कहिले पनि पाउनुहुन्न। अनि क्रिसमसको सन्देश चाहिँ के छ भनेदेखि हामी डरमा जिएका मानिसहरूलाई तिमी नडराऊ भन्ने छ भनेदेखि हामी शान्ति खोजिरहेको मान्छेहरूलाई परमेश्वरले के भन्नुभएको छ, तिमीहरूलाई शान्ति भनेको छ। त्यस कारणले गर्दाखेरि अनि अन्तिम एउटा कुरा भनेर म सिध्याउँछु, यो क्रिसमसको सन्देश नडराऊ र शान्तिको साथसाथै अब कसको लागि हो भनेर भन्दाखेरि यहाँनिर के छ, 10 पदमा फेरि जान्छु म। नडराऊ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। पशुपतिको मन्दिरमा जाँदाखेरि यहाँ हिन्दूहरूलाई मात्र आउनु प्रवेश छ, जो हिन्दू हो होइन उनीहरू कृपया बाहिरै बस्नुहोस् भनेर भन्छ। तपाईँ साउदी अरेबियाको मुस्लिमको त्यस देशमा जानुहोस्, मुस्लिम होइन भने त्यो तपाईँको एउटा त्यो उनीहरूको पवित्र सहरमा भित्र छिर्नै पाउनुहुन्न होइन। त्यसै गरी अरू विभिन्न अरूमा जानुहोस्, खालि यो धर्म मान्नेहरूको लागि मात्रै भनेर भन्छ। तर प्रभु येशू परमेश्वरको सन्देश संसारको सबै मानिसहरूको निम्ति छ। कुनै पनि मानिस, कुनै पनि जातको कारण, कुनै पनि उसको आर्थिक अवस्थाको कारण, कुनै पनि पद नभएको कारणले गर्दाखेरि कसैले पनि कसैलाई रोक्न सक्दैन। परमेश्वरको सन्देश चाहिँ कसको निम्ति हो? सबैजनाको निम्ति।
होइन? तपाईँ विश्वास गरे पनि तपाईँको निम्ति हो, नगरे पनि तपाईँको निम्ति हो। परमेश्वरले तपाईँलाई कर गरेर तानेर लाँदैन चर्चमा, तपाईँको साथीले लग्न सक्ला, एक दुईजना साथी त्यस्तै हुन्छ होइन। तर परमेश्वरले कसैलाई पनि कर गर्नुहुन्न, सबैको निम्ति हो जसले चाहिँ के छ स्वीकार गर्छ। तपाईँले स्वीकार गर्नुहुन्छ भनेदेखि परमेश्वरको सन्देश तपाईँले यो संसारमा बाँच्दाखेरि नडराइकन बाँच्ने र संसारमा जिउँदाखेरि शान्तिपूर्वक जिउने निम्ति परमेश्वरको यो सन्देश तपाईँको निम्ति हो। त्यसकारण आज यो क्रिसमसको सेलिब्रेसनमा म तपाईँहरूलाई यो समय, जुन समय dictionary.comले भनेको छ misinformation is the word of the year, यो वर्षको मिसइन्फर्मेसनको बिचमा तपाईँले बाहिर भिडमा बजारमा क्रिसमस यो हो भन्ने ठान्नुभयो भने तपाईँ त्यो डिक्सनरी अनुसार मिसइन्फर्मेसनमा नै हुनुहुन्छ। तर यो आजको खण्ड अनुसार सबै मानिस व्यस्त भएको बेलामा, सबै मान्छेले आफ्नो काममा व्यस्त भएर प्रभु येशू ख्रीष्टलाई त्यागेको बेलामा, प्रभु येशू ख्रीष्टलाई ठाउँ नदिएको बेलामा प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँको निम्ति आउनुभएको छ। र तपाईँको जीवनमा जति पनि घटनाहरू घटिराखेका छन्, जति पनि कुराहरू भइराखेका छन्, ती सबैको पछाडि त्यो परमेश्वरको योजना छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र परमेश्वरको योजना तपाईँको निम्ति हो र तपाईँले यो संसारमा बाँच्दाखेरि बिना डर बाँच्न सकेको होस्, बिना चिन्ता बाँच्न सकेको होस्, शान्तिसँग बाँच्न सकेको होस् भनेर चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको हो। अनि क्रिसमसको सन्देश हामीहरू सबैजनाको निम्ति चाहिँ के हो? बिना डर शान्तिसँग हाम्रो यो जीवन यो संसारमा जिउन सकोस् भनेर चाहिँ उहाँ आउनुभएको। आउनुहोस्, हामी प्रार्थना गरौँ।